नमस्कार। 2081
श्रावण 16 गते बुधबार
गोरखापत्रमा प्रकाशित लोकसेवा ज्ञान सागरको वस्तुगत प्रश्नोत्तरको सङ्घालोको यो अर्को नयाँ एपिसोडमा तपाईहरुलाई स्वागत छ। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला र यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। आजको लागि पहिलो प्रश्न रहेको छ,
पासपोर्ट इन्डेक्स 2024मा नेपाल कतिौँ स्थानमा रहेको छ? 98औं स्थानमा। सन् 2023मा नेपाल 103औं स्थानमा थियो। हेनले पासपोर्ट इन्डेक्स 2024 अनुसार नेपालबाट 39 राष्ट्रहरूमा यात्रा गर्न फ्री भिसा उपलब्ध हुने गरेको छ। विश्वका शक्तिशाली पासपोर्टको सूचीको पहिलो स्थानमा सिङ्गापुर रहेको छ। सिङ्गापुरको नागरिकले विश्वका 195 देशमा फ्री भिसामा यात्रा गर्न सक्छन्। शक्तिशाली पासपोर्टको सूचीमा शीर्ष देशहरू, देश, फ्री भिसा उपलब्ध देशको सङ्ख्या, स्थान। 1 नम्बरमा छ सिङ्गापुर, 195 देशमा फ्री भिसा लाग्छ, यो संसारको पहिलो स्थानमा छ। त्यसैगरी दोस्रोमा छ फ्रान्स 192, जर्मनी 192, इटाली 192, जापान 192, स्पेन 192 गरी यो दोस्रो स्थानमा रहेको देशहरू छन् भने 7 नम्बरमा अस्ट्रेलिया 191, फिनल्यान्ड 191, आयरल्यान्ड 191, लक्जमबर्ग 191, नेदरल्यान्ड 191, दक्षिण कोरिया 191, स्विडेन 191। यी देशहरू तेस्रो स्थानमा रहेका छन्। यी देशहरूमा जम्मा 191वटा देशमा फ्री भिसा लाग्दछन्। त्यसैगरी 14 नम्बरमा रहेको छ बेल्जियम 190, डेनमार्क 190, न्युजिल्यान्ड 190, नर्वे 190, स्विजरल्यान्ड 190 र बेलायत 190। यी देशहरू सबै चौथो स्थानमा छन्। यी देशहरूमा 190वटा देशमा फ्री भिसा लाग्छ। गरी 20औं नम्बरमा अस्ट्रेलिया 189 र पोर्चुगल 189 गरी पाँचौं स्थानमा रहेका देशहरू छन्। जुन राष्ट्रको राजधानी प्रयोग गरेर नागरिकले फ्री भिसामा धेरै गन्तव्यमा यात्रा गर्न सक्छन्, सोही राष्ट्रको राजधानी सबैभन्दा शक्तिशाली हो। यो सूचाङ्क इन्टरनेसनल एयर ट्रान्सपोर्ट एसोसिएसनले उपलब्ध गराएको विशेष तथ्याङ्कका आधारमा तयार गरिएको हो। यो सूचीमा Somalia, Pakistan, Yemen, Iraq, Syria र अफगानिस्तान क्रमशः सबैभन्दा तल रहेका छन्। प्रश्न नम्बर 2, नेपालको प्रशासनिक इतिहासमा पहिलो पटक महिला मुख्य सचिव बन्न सफल व्यक्तित्व को हुन्? लीलादेवी गर्तौला। विक्रम सम्वत 2081 साउन 10 गते उहाँ मुख्य सचिवमा नियुक्त हुनुभएको हो। विक्रम सम्वत 2023मा तेह्रथुमको म्याङलुङमा जन्मिएकी गर्तौला 58 वर्षे उमेर हदका कारण 15 भदौमा सेवानिवृत्त हुनेछिन्। शाखा अधिकृत 2052, उपसचिव 2063, सहसचिव 2070 र सचिव 27 कार्तिक 2077। निजामती सेवामा पहिलो महिला सचिव चन्द्रकला किरण हुन्। 2005 सालमा निजामती सेवामा प्रवेश गरेकी किरण 2041 सालमा सचिवमा नियुक्त भएकी थिइन्। प्रश्न नम्बर 3, 33औं ग्रीष्मकालीन ओलम्पिक खेलकुद प्रतियोगिता कहिलेदेखि सुरु भएको हो? सन् 2024 जुलाई 26, अगस्त 11 सम्म सञ्चालन हुने।
पेरिस, फ्रान्समा। प्रश्न number 4, the spirit of law नामक कृतिका रचनाकार को हुन्? Montesquieu, Divine Comedy Dante, Freedom from Fear Aung San Suu Kyi, the Prince Niccolo Machiavelli, Metaphysics अरस्तु, Social Contract Jean Jacques Rousseau. प्रश्न नम्बर 5, विश्व बाघ दिवस कहिले मनाइन्छ? जुलाई 29। सन् 2024 को नारा कार्यका लागि आह्वान। विश्व बाघ दिवस सन् 2011 देखि मनाउन थालिएको हो। प्रश्न नम्बर 6, चाणक्य नामले पनि चिनिने कौटिल्यको वास्तविक नाम के हो? विष्णुगुप्त। प्रश्न नम्बर 7, धार्मिक, पर्यटकीय एवं जैविक विविधताका हिसाबले महत्त्वपूर्ण बर्जुताल कहाँ रहेको छ? सुनसरी। प्रश्न नम्बर 8, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष कसलाई नियुक्त गरियो? प्राध्यापक डाक्टर शिवराज अधिकारी, विक्रमसम्म 2081 साउनमा। प्रश्न नम्बर 9, प्रेम प्रकाश मल्ल मधुकर स्मृति पुरस्कारबाट सम्मानित स्रष्टा को हुन्? गजलकार खगेन्द्र गिरी कोपिला, नेपालगञ्ज। पुरस्कार राशि 51,111 रुपियाँ। प्रश्न नम्बर 10, भू उपग्रहबाट पहिलो पटक टेलिफोन सञ्चालन भएको जिल्ला कुन हो? मुस्ताङ। प्रश्न नम्बर 11, बेलायतको बाथमा आयोजित 65औं अन्तर्राष्ट्रिय ओलम्पियाड 2024मा नेपाललाई अनरेबल मेन्सन अवार्ड दिलाउने विद्यार्थी को हुन्? कृतेश ढकाल र श्रेयस शर्मा बास्तोला। 108 देशका 600 भन्दा बढी विद्यार्थी सम्मिलित सो प्रतिस्पर्धामा उनीहरूले एक एक अनरेबल मेन्सन एचएम दिलाएका हुन्। नेपाल गणित सङ्घले 3000 भन्दा बढी विद्यार्थीहरूमध्ये विभिन्न चरणका छनौटबाट 6 जना विद्यार्थी छानेको थियो। हरेक वर्ष जुलाईमा आयोजना हुने यो प्रतियोगिता संसारकै ठूलो शैक्षिक प्रतियोगिता मानिन्छ। प्रतियोगिता सन् 1959 देखि रोमानियाबाट सुरु भएको हो। नेपालले सन् 2017 ब्राजिलमा सम्पन्न 58औं प्रतियोगिताबाट सहभागिता जनाउँदै आएको छ। संसारका 20 वर्षमुनिका विद्यार्थीबीच हुने यो प्रतियोगिताको 66औं संस्करण आगामी वर्ष जुलाईमा अस्ट्रेलियामा हुनेछ। प्रश्न नम्बर 12, प्रसिद्ध म्यागजिन टाइमद्वारा सन् 2024 का लागि तयार पारिएको संसारका 100 सर्वोत्कृष्ट ठाउँको सूचीमा पर्न सफल नेपालको पर्यटकीय स्थल कुन हो? Burhan wilderness camp, Bardiya. प्रश्न नम्बर 13, एसिसी महिला एसिया कप T20 cricket प्रतियोगिताको उपाधि कसले जित्यो? श्रीलङ्का। उपविजेता भारत। सन् 2024 जुलाई श्रीलङ्काले भारतलाई 8 विकेटले हराउँदै उपाधि हात पारेको हो। ब्याटिङ गरेको भारतले 20 ओभरमा 6 विकेट गुमाएर 165 रनको बलियो योगफल खडा गरेको थियो। प्रत्युत्तरमा श्रीलङ्काले 18.4 ओभरमा 2 विकेट गुमाएर 167 रन बनायो। उपाधि विजेता श्रीलङ्काका चमारी अटापट्टु प्रतियोगिताकै उत्कृष्ट खेलाडी बनेकी छन्।
उनले सर्वाधिक 304 रन जोडेकी छन्। प्रतियोगितामा सर्वाधिक विकेट लिने बलर भारतीय दीप्ति शर्मा हुन्। उनले 5 खेलमा 10 विकेट हात पारेकी छन्। प्रश्न नम्बर 14, सार्क सचिवालयबाट नियमित रूपमा निस्किने पत्रिकाको नाम के हो? पिजन। प्रश्न नम्बर 15, नेपालमा भारतको पहिलो महावाणिज्य दूतावास कहिले र कहाँ खोलियो? विक्रम सम्वत 2061 माघ 4 गते वीरगञ्जमा। प्रश्न नम्बर 16, नेपाली शिक्षा परिषदले लेवाल त्रिरत्न पुरस्कार कसलाई प्रदान गर्यो? शिक्षाविद डाक्टर विद्यानाथ कोइरालालाई। पुरस्कार राशि 1,01,101 रुपियाँ रहेको छ। कवि शिरोमणि लेखनाथ पौडेल, बालकृष्ण सम र महाकवि लक्ष्मीप्रसाद देवकोटाको स्मृतिमा शिक्षा परिषदले लेवाल त्रिरत्न पुरस्कार स्थापना गरेको हो। प्रश्न नम्बर 17, ब्रिक्स ब्याङ्कको प्रधान कार्यालय कहाँ रहेको छ? सङ्घाई, चीनमा। प्रश्न नम्बर 18, सरकारी कार्यालयका साइनबोर्डहरू नेपालीमा राख्नु पर्ने व्यवस्था कहिलेदेखि भएको हो? विक्रम सम्वत 2018 जेठ 9 गते। प्रश्न नम्बर 19, नेपालको सबभन्दा उच्च स्थानबाट बगेको अरुण नदीलाई अर्को के नामले चिनिन्छ? फुङ्चु। प्रश्न नम्बर 20, समुद्र संरक्षण सम्बन्धी युएन हाइसी ट्रिटी कहिले भएको हो? सन् 2023 मार्च 4 तारिक। सन् 1982 को समुद्र संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय सम्झौताले हाइसी क्षेत्रको व्यवस्था गरेको थियो। सम्झौतासँगै घोषणा गरिने संरक्षण क्षेत्रमा जथाभावी रूपमा माछा मार्ने, जलविहार गर्ने साथै 200 मिटरभन्दा गहिरो उत्खनन गर्ने कार्यलाई पूर्ण रूपमा नियन्त्रण गर्ने अपेक्षा लिएको छ। सम्झौता मुख्य गरी हाइसीको 30% क्षेत्र संरक्षण क्षेत्र घोषणा हुने, सामुद्रिक आनुवंशिक स्रोतको संरक्षण, प्राप्त आम्दानी सबै पक्ष मुलुकबीच बाँडफाँड लगायतमा केन्द्रित रहेको छ। सन्धिको अर्को महत्त्वपूर्ण पाटाका रूपमा हाइसी भएको क्षेत्रमा कुनै पनि गतिविधि गर्दा वातावरणीय अध्ययन प्रतिवेदन EIA गर्नु पर्नेछ।
बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरुलाई धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।